झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ शनिबार हो अनि दिउँसोबाट म भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ स्तुति चाहिँ बिहान खाना खाएर उसको साथी कृतिसँग गएको, एकछिन कता यिनीहरू गएर आउँछु भनेर, तर अहिलेसम्म पनि आएको छैन। अनि स्तुतिलाई पर्खिरहेछौँ हामीले चाहिँ, किनभने हामीले च्यालेन्ज भिडियो बनाउनु छ नि त, त्यही भएर दुईवटा जति बनाउने हो कि भनेको थियो नि, तर भ्याइन्छ जस्तो छैन, एउटा बनाउने भनेर पर्खिरहेछौँ। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि, मलाई अस्ति एकजना सिस्टरले सजेस्ट गर्नुभएको थियो। हुन त पहिला मैले कोदोको मोमो बनाइसकेको थिएँ, अनि त्यो चाहिँ अलिकति बनाउन चाहिँ अलिकति गाह्रो हुन्छ, हल्का मैदा जस्तो सजिलो चाहिँ हुँदैन। अनि फापरको चाहिँ मैले ट्राई गरेको थिइनँ, तर मैले अहिले चाहिँ फापरको आज मोमो ट्राई गर्दैछु। उहाँले भन्नुभएको थियो एकचोटि फापरको ट्राई गर्नु भनेर। आजकल चाहिँ हामी प्रायः आँटाको खान्छौँ क्या, मोमो त अब खाइरहनु पर्छ नि त, अनि मैदाको नखाऊँ न त आँटाको खाऊँ भनेर आँटाको खान्थ्यौँ। अनि आज चाहिँ मैले फापरको पनि ट्राई गर्दैछु। र फापरको चाहिँ अब धेरैजनाले रेसिपी पनि मलाई पहिला भन्नुभएको थियो कि मेरो नेपाली किचनमा, त्यही भएर म यो चाहिँ मेरो नेपाली किचनमा रेसिपी पनि राख्दैछु फापरको मोमो। अनि त्यही हो, अब बनाउनतिर लाग्छौँ। ल हामी चाहिँ आज यो फापरको पिठोको मोमो ट्राई गर्दैछौँ। ट्राई भन्दा पनि बनाउन अलिकति गाह्रो हो, पहिला पनि हामीले ट्राई त गरेको, तर हेल्दी चाहिँ हुन्छ भनेर हो। तर यो बनाउन चाहिँ एकदमै गाह्रो छ कि, नर्मल मोमो बनाएको जस्तो चाहिँ अलिक सकिँदैन, तर त्यति पनि गाह्रो त होइन। अब घरमा खानलाई त एकदमै धेरै हेर्दा दामी पनि देखिनु पर्दैन नि त, यतिको भयो भने त चल्छ, यतिको त भन्छ। यसरी बनाउँदैछौँ आज हामी फापरको मोमो। ल हाम्रो यहाँ फापरको मोमो चाहिँ यस्तो भएको छ, तर फापरको त यति साह्रो ब्ल्याक अलिक नहुनुपर्ने जस्तो लाग्छ है, तर पनि भयो, यस्तै नै होला सायद। यो बनाउन चाहिँ मैदा जति सजिलो हुँदैन, त्यही भएर सेप चाहिँ एकदमै राम्रो पनि हुँदैन, ठिक ठिकै भयो, काम चलाऊ होइन, त्यही हो। मोमो पाकिसकेछ, अब चाहिँ म अचार बनाउँदैछु। यतापट्टि मोमोको लागि अचार, त्यसको लागि चाहिँ सुरुमा चाहिँ अब तेल राख्ने रहेछ। दिजु खोर्सानी होइन ल, मैले दुईवटा खोर्सानी, ए दुईवटा गमलाबाट
के डल्ले हाल्नु
दुईटा पायो।
दुईवटा पाइएछ, यहाँ पनि छ अलिकति के त
किन खोर्सानी सर्टेज हो र?
अचारमा हाल्यो नि त। चेक गरिरहनु पर्छ चेक।
बुवाले चाहिँ पानी आउँछ कि भनेर चेक गर्दै हुनुहुन्छ, आएन?
फोर्स छैन कि अलिअलि के आउनु खोजेको खोजेको जस्तो, तर आएन।
यो आउँदैन कि
खोइ भर्खर गरेको हो कि
फेरि आउँछ कि एकछिनमा।
के मोमो हो कि आज हो?
मोमो भनेपछि बुवा मक्ख पर्नुहुन्छ होइन?
मोमो लभर
कालो मोमो, कालो मोमो, कालो मोमो,
कस्तो कालो
फापरको मोमो।
कालो पनि छ अलिअलि चाख्नलाई, कालो चाख्ने सेतो खाने, आँटाकै खाने खाना त अब केटाकेटी भाइले पनि खाँदैन होला, त्यो पनि ट्राई गरी हेरेको
फापर त चिप्लो चिप्लो हुन्छ।
गाह्रो बनाउनु भएन।
हुँदैन रहेछ।
यो चेक गर्नु त, हेर्नु, यो अर्ग्यानिक पाउने ठाउँ हेर्नु, यो चेक गर्नु ल।
अर्ग्यानिक पाउने ठाउँ अरे नि त बुवा दुधवाला।
यो फापर हो कि कोदो हो? कोदो त कालो हुन्छ, यो त सेतो छ होइन, यो त कोदो त होइन नि त,
किन सेतो पनि हुन्छ नि?
सेतो कोदो पाकिसकेपछि सेतो हुन्छ कि कालो हुन्छ बुवा? सेतो कोदोलाई पकाएपछि सेतो हुन्छ कि कालो हुन्छ?
सेतै हुन्छ।
यो त कालो भयो, के हो?
त्यो होइन होला नि।
यो फापर होइन,
फापर भनेर ल्याएको हो।
फापरै हो।
परै हो पिठो त
पिठो त फापरै हो,
त्यस्तै नै हुन्छ,
हेर्नु त, अलिकति चाख्नु त,
किनभने हाम्रो पनि फापर,
चाखेर थाहा हुन्छ न त,
थाहा भइहाल्छ नि।
हाम्रोमा पनि फापर भइरहन्छ कि फापरै हो।
अलिकति मुखमा चस्सै
छ्या छेरपाटी लाग्यो।
अघि
किन खानु छ्या जे पायो
हो, खानुभयो त नि। के हो भन्नु त,
के थाहा होला, मैले त बिर्सिसक्छु।
फापर त फापरै हो।
फापर चाहिँ फापरै हो अरे। ल हेर्नुभयो त, तर यसको चाहिँ मोमो चाहिँ कालो भयो क्या होइन?
अझै त्यत्रो आँटा र मोमो जाने सक्छु मैले।
अनि फापर हो भने बाहिर बोक्दा त कालै हुन्छ नि त।
ए हो,
फापरको
अनि व्यापारीलाई त्यस्तै गाली गर्छु।
हो नि त, व्यापारीलाई किन गाली गर्नुभएको हेर्नु त, फापरै हो।
सिँगडा टाइपको हुन्छ क्या त्यसको फापरको गेडा सिँगडा टाइपको हुन्छ।
यत्रो यत्रो हुन्छ, अनि सिङ्गडा टाइपको भन्नु।
सानो सानो हो नि, त्यस्तो आकारको क्या।
सेप सेप सेप।
हजुर,
सिङ्गडा भनेको समोसा कि कुन सिङ्गडा हौ?
खै हामीले त फापर पनि देखेको छैन, तपाईँले देख्नुभएको छ
अस्ति त्यहाँनिर उ गर्दै थियो त, खेलाउँदै थियो
फापर? ए हो,
ए कहाँ पो देखेको हामीले?
राँगा चोकमा। अनि मैले के हो भनेर सोद्धा फापर भनेको थिएँ नि राँगा चोकमा।
ए अँ
मैले चाहिँ अहिलेसम्म फापर देखेको छुइनँ होइन, त्यो गोटा देखेको छुइनँ।
यहाँ सेतो कोदो चाहिँ पाउँदैन रहेछ।
त्यहाँ हामीले हेरेको होइन, हातमा यसो गरेर हामी तिनजनै थियौँ।
म थिइनँ होला, म थिएँ
एकचोटि टमाटर लिन हामीलाई जबरजस्ती तैँले लिएर गएको थिइस् नि राँगा चोक।
त्यतिखेर, दुईजनाले मात्रै हेर्नुभयो पर बसेर, म पर थिएँ क्या।
ए त्यसो भए होला। अनि मैले के हो भन्दाखेरि अनि उसले फापर भन्यो होइन, अनि मैले अर्कै सुनेँ के, अनि यसो गरेर एउटीले केलाउँदै थिएँ।
त्यो त्यतिखेर गएको त थिएँ। ल अब यहाँ हाम्रो अचार बन्दैछ, यहाँ टमाटर काटिसकेको छ, तेल हालिसकेको छ, अनि अरू
अब यहाँ प्याज काट्दैछु।
प्याज कटिङ हुँदैछ।
मोमो अचार हाल्न लसुन फुराएँ होइन, खोर्सानी फुराएँ, पर्खिन्छ है, यो पनि फुराएँ, पिरो खाने होला नि त।
क्यामेराम्यानलाई पड्किन्छ भन्ने डर हुँदैन नि त,
अनि प्याज पनि फुराएँ।
हात्ती आउला भन्ने चाहिँ कस्तो कस्तो हुन्छ।
यो त पुरानै हो हुन त रेसिपी त। यसमा चाहिँ धेरै खराउनु पर्दैन कि अचारमा।
गलेको पनि है
सेटिङ त हाल्दैन क्या। त्यो हिरौलालाई पनि कस्तो गरेर पिनले छोपेर लगाएको थियो।
हाल्ने।
त्यो सबै मरिच खर्दैन।
यस्तो हुन्छ।
झन् मरिँदैन डेङ्गु भएर अनि झन् देखेर
डेङ्गुले राति टोक्दैन नि।
राति टोकेपछि
के छ?
ल अब नुन हालेँ। अब यो टमाटरलाई एकछिन पाक्न दिने। सिम्पल मिठो मोमोको अचार है यो चाहिँ। छोप्ने। ल हाम्रो यो अचारको टमाटर चाहिँ पाकिसक्यो, एकछिन पकाएपछि अब अफ गरिदिने। अब एकछिन सेलाउने यसलाई यत्तिकै। ल हामी मोमो बनाउँदैछौँ सधैँ जस्तै। बुवाले डल्लो पारिदिने, म बेल्ने, म चाहिँ यहाँ बसेर बेल्छु, सजिलो लाग्छ टुलमा राखेर।
म चाहिँ प्याकिङ गर्ने मान्छे,
उता प्याकिङ गर्ने। अब मेरो अचार पाकिसक्यो, अब एकैछिन सेलाउँछ अनि त्यसपछि पिसेर पनि देखाइदिन्छु हजुरहरूलाई। मोमोको अचारको रेसिपी धेरैजनाले मागिरहनुहुन्छ।
सजिलो मिठो।
छिटो मिठो मोमोको अचार। कति छिटो पक्पक्क भइसक्यो, पन्ध्र 16 रहेछ। ल अब चाहिँ अचारलाई पिस्ने। यसमा चाहिँ मैले चाहिँ आलसको छोप राख्दैछु, तिलको राख्दा नि हुन्छ, भटमास बदाम जेको छोप राख्दा नि हुन्छ। मैले चाहिँ आलसको छोप राख्दैछु। अब कतिको झोल अचार बाक्लो पातलो कति खाने त्यही अनुसार फेरि पानीलाई राख्ने अनि मिक्सीमा घ्यार्र पार्ने। हाम्रो अचार रेडी, बाक्लो बाक्लै भएछ।
यहाँ चाहिँ दिदीले पेल्दै हुनुहुन्छ।
ल ल हाम्रो अचार is ready, मोमोको अचार। अब यसलाई चाहिँ फेरि यो मिक्सीमा राखेको चाहिँ पानी हालेर गरिदिने एकछिन है। यहाँ टाँसेको चाहिँ फेरि कसरी निकाल्ने भन्ने टेन्सन हुन्छ भने यसो गर्ने अनि बिर्को लाउने अनि घोल्ने।
ल मोमोको अचार चाहिँ रेडी भयो।
रेसिपी चाख्दैछु है।
मेरो रेसिपी बबाल, अचारसँग खाना मिठो।
हामी पनि एक एकवटा बजाइदिउँ न त नि।
ट्राई गर्नु होला, चाँडै आउँदैछ फेरि नेपाली बिजनमा। चाख्न आएको नि,
ल हामी चाहिँ रेसिपी ट्राई गर्दैछौँ है गाइस।
अचारसँग मिठो हो। तर यो धेरै खानालाई बनाउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, मैदा जस्तो सजिलो नहुँदो रहेछ, त्यही भएर आँटाको बनाएको छौँ हामीले मोमो चाहिँ।
धेरै खान पनि सकिँदैन क्या, हेभी छ।
भरे सकेको त राम्रो। आफू दिजु
आफ्नो 25-30 वटा खाने बानी छ।
दिउँसोमा भाँडा मोल्न गइहाल्छु नि त, अलिकति भाँडा मोल्नु हुँदैन, कुदेर कुदेर भाँडा मोल्न। एउटा भाँडा पनि देख्दिनँ, देख्नु हुँदैन,
म त भाँडामा देखिसक्नु।
भाँडा त दुश्मन हो।
गइहाल्छु नि त, टुई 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 मोल्न गइहाल्छु।
यो खाइहाल्नु न,
ल यति सिद्ध्याएर
मिठो
मिठो भयो नि अचारसँग
हो बबाल।
ल चियर्स गाइस। पसल खोल्नु पर्छ क्या हो?
खोल्ने हौ
पसल खोलौँ कि क्या हो जस्तो लाग्यो मलाई पनि।
है। ल बिस्तारै बा, बिस्तारै बा, हाम्रो रेस्टुरेन्ट पो हुन्छ कि होइन,
हेल्दी मोमो भइहाल्छ नि, किन नहुनु र।
जे नि हुनसक्छ होइन।
टेस्टी। ल आज स्तुति चाहिँ कहाँ गएर आइछ अरे त कृतिसँग?
Swimming pool.
Vlog पनि खिचेको छ स्तुतिहरू आज इप्पी ल्यान्ड गएर आएको अरे। त्यहाँ चाहिँ
Guys, हामीलाई लगेनन्।
वाटर फन पार्क थियो, दिनभरि लगाएँ। अनि हामीले च्यालेन्ज गर्न ढिला भएर भर्खर एउटा च्यालेन्ज मात्रै गर्न पायो आज।
म यति डरेँ गाइस, यति डरेँ, यति डरेँ, यति पुरै
तँलाई आइज नि एउटा गिफ्ट दिनु छ म। ल स्तुतिलाई चाहिँ एउटा गिफ्ट छ, मैले त्यो दिन आँट्दैछ, किनभने स्तुति हिजो एकदमै राति आयो, आज बिहानदेखि नै
गायब छु।
गायब छ आज दिनैभरि, त्यही भएर दिन पाएको छैन। कहाँ पो छ गिफ्ट? खै ए ल ल, यो चाहिँ अम्बिका वाइबा आन्टीले स्तुतिलाई स्पेसल्ली पठाइदिएको। यहाँ के के छ हेर, लगाएर हेर। अनि मैले चाहिँ अम्बिका बहिनीले दिएको ड्रेस चाहिँ ट्राई चाहिँ गरेको थिएँ, ठिक्क पनि भएको छ, तर म अलिकति बिस्तारै लाउँछु।
प्रिटी, कस्तो प्रिटी, एकदम कस्तो एलिगेन्ट वाला।
ओहो मन पर्यो। यहाँ कानको पनि रहेछ, चेन रहेछ, चेनमा चाहिँ यो लकेट भएको मन पर्यो।
Nice. Oh, thank you so much.
Ambika sister धेरै धेरै धन्यवाद हजुरलाई।
Oh, nice.
मन पर्यो अरे स्तुतिलाई। राम्रो राम्रो छ है। के केहरूमा क्या टक्क कुर्ती कुर्ताहरूमा लेहेङ्गाहरूमा लाउन, फेरि यही कलर म्याचिङ गरेर लाउन एकदम राम्रो।
अँ, ठिक्क ठिक्क है।
यो सानो टप पनि छ जुन चाहिँ तँलाई मनपर्ने खालको। अफ गर्मीले पसिना पसिना हुवाए। मोमो बनाएर म त मोमै भइसकेँ आज। अनि फापरको मोमो पनि हामीले ट्राई गऱ्यौँ, एकदम मिठो भएको थियो। नानीले पनि ट्राई गरिस्, कस्तो लाग्यो भन?
अँ, एकदम मिठो।
ए
एक्सपेक्टेसनमा थिएन त्यति मिठो हुन्छ।
मिठो लाग्यो चाहिँ। अचारमा चोपेर खाँदा एकदमै मिठो। मैले अचारको रेसिपी त हजुरहरूलाई देखाइहालेँ होइन। अब चाहिँ हामी सबैजना बसेर मोमो खान्छौँ। एउटा च्यालेन्ज पनि होइन, एउटा भिडियो खेल्यो भन्दा पनि के भन्दाखेरि अब यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन। यो चाहिँ के भन्दा गाउँ खाने कथाको भिडियो हो। त्यसमा मैले अलिकति फापरको मोमो राखेर खेलाएको थिएँ, त्यो एकदमै राम्रो भिडियो बनेको छ। आज चाहिँ त्यही भयो। अनि खाएको चाहिँ छैन, यस्तो पनि भोकै छ अरे दिनभरि, खाजासाजा खाए नखाइकन यिनीहरू आएछ पानीमा खेल्दा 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 गरेर। अब त्यसको पनि भ्लग यसले ल्याउँछ होला चाँडै नै।
झन्डै दुईचोटि डुबे पनि गाइस, तर धेरै चाहिँ
फर्स्ट टाइम गएको यो त्यस्तो पानीमा। यसलाई मैले सानो हुँदा एकचोटि स्विमिङ पुल लगेको थिएँ, त्यहाँ पनि त्यस्तै स्विमिङ पुलमा त यस्तो लडेर पानी झन्डै लु भएको के त्यति बेला पनि।
त्यहाँदेखि डर नै मैले कहिले
मजाले मजाले खिच्नु चाहिँ पाएको छुइनँ, किनभने अब पानीभित्र नि त, त्यही भएर। तर अलिअलि चाहिँ खिचेको छु।
के के खिच्यो हेरौँ, त्यसको आउला ब्लग स्तुति पौडेलमा। ल त्यो थन्का मोमो खान्छौँ अब, भोक पनि लागिरहेछ सबैजना दिउँसोदेखि।
ओके,
म त खाजा नि खाएको छैन। अनि च्यालेन्जमा अलिअलि भयो यिनीहरूलाई, च्यालेन्ज त होइन गेम थियो, सो खासै कसैले पनि पेट भर्ने गरी खाएको छैन, सबैजना भोक भोकै हो। अब चाहिँ हामी मोमो रेडी गर्छौँ अनि सबैजना बसेर खान्छौँ।
बजेट
बुवालाई फापरको मोमो पनि चखाउनु छ, बुवा चाहिँ उता बसेर समाचार हेर्दै होइसिन्छ।
सबैले गर्दै संयुक्त सदनको बैठकमा सरकारले आर्थिक वर्ष 2081-82को राजस्व र व्यय वार्षिक बजेट प्रस्तुत गरेको हो। आगामी आर्थिक वर्षका लागि सरकारले
दुईजना दिदीभाइ तल मैले रेडी गर्दै गर्नु है भनेर आएको थिएँ मोमो खानुलाई।
बजेट माथिको छलफल भोलिबाट
त्यही हो, मोमो चाहिँ एउटा आँटाको छ अनि फापरको मोमो चाहिँ आधी उधी चाहिँ सकिसक्यो, अब अलिअलि बाँकी छ फापरको चाहिँ।
बैठक बोलाइएको।
अनि उब्रे पाप्रेको चाहिँ हामी आँटाको खाने। खै त के के पाउ दिजु फेरि भाँडा मोल्न थालिसकेको छ। यहाँ रहल पहल एक दुईवटा देख्यो कि टुइक्क पारिहाल्छिन्छ। मिस्टर के के पाउ
मैले प्लेट ठिक्क पारिदिएको छु।
खै कहाँ हराइसक्यो हजुर त, सेलाइसक्यो।
म प्लेट ठिक्क पारिदिएको छु।
म त माथि एकछिन नानीलाई त्यही गिफ्ट दिन गएको
भयो?
Yes honey, yes honey, I love you.
होइन त, ऊ त्यसको ऊ थियो नि त ज्वेलरी, त्यही ल न निकालौँ न। हनी होइन, हनी होइन मनी हो
निकालिसकेको छैन त? यो अहिले लिएर जाउँ न, पहिला यो लिएर जाउँ न।
त्यो। पछि त्यहाँ ऊ पनि छ, पुग्छ त,
अँ अँ पुगिहाल्छ नि,
पुग्ताए ल ओके।
पुग्ताएँ। अहिले लिन आउला नि।
त्यसो भए काँटा चम्ची को कोलाई चाहिन्छ?
मलाई चाहिँदैन,
हजुरलाई, बुवालाई चाहिन्छ, स्तुतिलाई पनि चाहिन सक्छ, भाइलाई चाहिँदैन, मलाई चाहिन्छ।
मलाई चाहिन्छ, मलाई चाहिन्छ।
लगिराखौँ न, खाने भयो भने खायो, नखाने भयो भने आयो। पानी चाहिँ लगाउँ ल, उस्तो पानी चाहिँ
म लिएर आउँछु पानी।
ल यति र मोमो चाहिँ लिएर जाउँ,
लिएर जाँदैको।
अचार यहीँ छैन, अचार अलिक बाक्लो भएको छ त, अलिक झोलिलो बनाउने हो कि थोरै?
अनि आएर बनाउँदा हुन्छ त।
ए हाल्दैछु कि अलिक बाक्लो भएको छ त्यहाँको पानी फिल्टरको अलिकति।
अलिकति पानी हाल।
अनि मैले चाहिँ यहाँ फेरि आँपको बिजुली अचार बनाएको छु। यो चाहिँ कसैको लागि बनाइदिएको हो, मैले बनाउन चाहिँ, तर यहाँ बनाएर राखेको छु।
के?
ओ मिस्टर धेरै हाल्छु है यो,
तातोले मिठो हुन्छ हौ अचार त,
अँ
नुन लाग्यो त
नुन लागिहाल्छ।
है, म पानी लिएर आउँछु।
ल गाइज, अब हाम्रो चाहिँ यहाँ मोमो खाना सुरु होइन।
बुवाले नि हातैमा खाइदिँदो रहेछ त।
खाइसक्यो। बुवा उसको मोमो चाख्छु, कस्तो लाग्यो फापरको मोमो?
ए
फापरको मोमो चाख्दै हुनुहुन्छ,
फापरै जस्तो हुन्छ।
मिठो कि नमिठो?
कालो मिठो कि सेतो मिठो?
सेतो मिठो नि।
यो चाहिँ हेल्दी हो नि त।
कालो गोरो।
अब टेस्टको हिसाबले त सेतै मिठो, तर मैदा खान नहुनेलाई अनि हेल्थ कन्सियस हुनुहुन्छ भने चाहिँ कालो पनि मिठो हुन्छ।
अलिअलि खाँदा के हुन्छ,
अहिले खाएन,
उहाँ बुवा त मस्त दिँदै हुनुहुन्छ होइन।
कालो खाएनौ पहिला? कालो मोमो ट्राई गर, मिठो त। अघि सुरुमा खाँदा मिठो लागेको थियो
त्यो सेलाएपछि अलिक दह्रो दह्रो हुन्छ नि त,
होइन, सेतो खाएपछि अलिक टेस्ट चेन्ज भयो क्या। ल
अहिले चाहिँ मिठो लागेन अरे, अघि त मिठो लाग्थ्यो।
चक्लेट चक्लेट आएर हौ।
खाऊ न त, चक्लेट मोमो होला नि ब्ल्याक कलर।
होइन,
मलाई त मिठो लागेन फापरको मोमो। ठिक छ, बेला मौकामा खानुपर्छ त्यस्तै।
चक्लेट कोटेड जस्तै।
कस्तो मिठो थियो है अघि तल।
बुवाले के हो रामु काका जस्तै टवेल लगाइसकेको, फिल्ममा रामु काका भन्छ नि त्यस्तै।
सेतै मिठो।
त्यो हेल्दी हो नि त अझै। सेतो पनि मिठै छ त्यो आँटा मिक्स भएको त। के अरे आज?
आज के च्याम्पियन्स लिग फाइनल हो क्या, 12:45मा त। हेरौँ न बाबा।
हेर्छ।
1 बजे।
भोलि स्कुल जाँदैन? भोलि स्कुल नजाने?
अन्त
जान्छु।
अनि कहाँ हुन्छ त?
भोलि एक्जाम छ।
1 बजे राति उठेर पो हेर्नु।
भोलि 7 बजी उठेर म उठिहाल्छु नि।
अँ, बरु हाइलाइट हेर्नु।
नो,
उठ्छु।
हुँदैन।
बरु म तँलाई बिहानै सम्झाइदिउँला।
हामीलाई पनि डिस्टर्ब हुन्छ। भोलि मर्निङ वाक जानुपर्छ, बाबा पनि हेर्दैन कोही पनि।
निन्द्रा मारी मारी हेर्दा हुन्न क्या।